हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। पुरः सृष्ट्वाविष्टः पुरुष इति तत्प्रेक्षणमुखः सहस्राक्षो भुक्त्वा फलमनुशैषास्ति तमुत। स्वयं शुद्धं शान्तं निरवधि सुखं नित्यमचलं नमामि श्रीविष्णुं जलधितनया सेवितपदम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री मत्स्य महापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष मत्स्य महापुराण राखिरहेका छौँ। यो जाडोको समयमा हजुरहरूले मत्स्य महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवत, ययातिको कथा प्रसङ्ग श्रवण गर्दै हुनुहुन्छ। ययाति यो भौम नरकमा के कारणले खसे त? भौम नरक भनेको चाहिँ भौम, अब यो पृथ्वीलाई के भनिन्छ? भूमि भनिन्छ, हैन? भौम नरक, हामी पनि भौम नरकमा छौँ अरे नि प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। अब यो भौम रूपी नरकमा आइसकेपछि जस कहिल्यै पाइँदैन। हेर्नुहोस्, खालि अपजस मात्रै, राम्रो गर्न खोजो खालि अपजस, राम्रो गर्न खोजो खालि अपजस, यस्तो अपजसिलो भौम नरकमा तपाईँ हामी आएका छौँ र यो नरकबाट हामी निक्लनुहोस्। पहिलो कुरो के बुझ्नु पर्यो त भन्दा यो नरकमा छौँ, यो नरकबाट निक्लने धेरै उपायहरू छन्, ती सबै उपायहरू हामीले गर्दै अघि बढ्नुपर्छ। र आजभोलि हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, यो पनि नरकबाट बाहिर निक्लने एउटा मार्ग हो, एउटा प्रयास हो। सत्सङ्ग भनेको के हो त भन्दा नरकबाट बाहिर निस्कने एउटा मार्ग हो, द्वार हो। प्यारो भक्त भागवत, त नरक अथवा स्वर्गको द्वारमा चाबी लागेको छ, स्वर्गतिर जाने ठाउँमा चाबी लागेको छ, नर्कबाट बाहिर निस्कने ठाउँमा चाबी लागेको छ। यसरी बुझ्नु पर्यो। त्यसैले यो नर्कबाट बाहिर निस्कनका लागि त्यो तालचा लागेको छ, त्यो तालचा खोल्ने साँचो भनेको चाहिँ सत्सङ्ग, भगवानका भक्तहरूको साथमा रमाउनु अथवा गुरु सन्त ब्राह्मण जो सच्चा छन् उहाँहरूसँगको सङ्गत गर्नु, उहाँहरूले भनेका कुराहरू मान्नु, शास्त्रसम्मत कुराहरूलाई मान्नु, यसरी बताइएको छ। अब हजुरहरूले यहाँ सुन्दै हुनुहुन्थ्यो, ययाति राजा स्वर्गबाट आफ्नो पुण्य क्षीण भएपछि पृथ्वीमा खस्दैछन्, यो भौम नरकमा खस्दै थिए। अष्टक मुनिले देख्नुभयो, माथि नै रोक्दिनुभयो, ए हजुर कता तल माथि रोक्दिनुभयो, अनि विविध प्रश्न ययातिसँग सोध्दै हुनुहुन्थ्यो अष्टक मुनिले। र ययातिले पनि इन्द्रसँग के भन्नुभएको थियो? जहाँ साधु सन्त ब्राह्मणहरू रहनुहुन्छ, जहाँ सत्सङ्ग भइरहन्छ, त्यहाँ त्यो बीचमा म झर्न परौँ अथवा मलाई झारिदिनुहोस् अथवा म त्यहाँ झरौँ, म यो चाहन्छु। त त्यही कारणले गर्दा ययाति राजा पनि त्यसरी झर्दै हुनुहुन्थ्यो जहाँ ऋषि सन्त ब्राह्मणहरू हुनुहुन्थ्यो। अष्टक मुनिले त्यो समयमा सोध्नु भएको थियो, तपाईको पुण्य कसरी क्षीण भयो र तपाई यो पृथ्वीमा खस्दै हुनुहुन्छ त? ययातिले भन्नुभएको थियो, हजुरहरूले हिजो पनि सुन्नुभयो यो कुरा, इमं भौमं नरकं ते पतन्ति लालप्यमाना नरदेव सर्वे ते कङ्क गोमायुपलासनार्थं क्षितौ विवृद्धिं बहुधा प्रयन्ति। हे नरदेव, जसले आफ्नो मुखबाट आफूले गरेको पुण्य कर्मको बखान गर्दछन् भने तिनीहरू सबै भौम नरकमा पर्दछन्। भक्तवत्सल भगवानको जय।
धेरै राम्रो बुझ्नुपर्ने कुरा आएको छ प्यारो भक्त भागवतहरू। आफूले कसैलाई सहयोग गरियो भने पनि मैले त यति गरेँ हो सहयोग, त्यसलाई त त्यसका लागि त मैले यति गरेको थिएँ भनेर नभन्नु अरे। त्यो भनिसकेपछि पुण्य त्यतिखेरै क्षण हुन्छ। कसैलाई सहयोग गरिएको थियो भने पनि आफ्नो मुखले चाहिँ त्यो पुण्यको बखान नगर्नु अरे। कसैलाई दान गरिएको थियो, मैले त यति दान गरेँ हो आज, मैले त यति पैसा त्यहाँ दान गरेँ नि, मैले त यति सहयोग त्यहाँ गरेँ नि, आफ्नै मुखबाट यो पुण्यको बखान नगर्नु। हेर्नुहोस्, यदि त्यसो गर्छन् भने, यो मैले बताएको होइन, शास्त्रमा बताएको कुरो भने हो प्यारो भक्त भागवतहरू। काहीँ काहीँ हामीले देख्छौँ आफूले गरेको दानको प्रचार आफ्नै मुखले गरिराखेका छन्। धेरै ठाउँमा हामीले त्यो देखेका छौँ। किन भन्दा आफू ठुलो हुनु छ, सबैलाई चिनाउनु छ, होइन, त्यसो गरिरहेका हुन्छन्। त्यो चाहिँ भौमरूपी नरकमा जाने बाटो अरे। अब यो म जान्ने भएर भने होइन है, यहाँ शास्त्रमा जे छ त्यो भने हो मैले, किनभने शास्त्रको वचन नै मान्दै तपाईँ हामी आइरहेका छौँ। अब उहाँहरूले बखान गर्दै हुनुहुन्छ भने पक्कै कि उहाँहरूले अब यी कुराहरू थाहा नपाएको हुन पर्दछ। ल हेर्नुहोस्, कतिपय भक्तहरूले पनि आफूले दिएको पुण्यको बखान गरेको हामीले देखेका छौँ। कतिपय चाहिँ श्रेष्ठ कोही गुरुजनहरूले पनि होइन। त अलिकति अर्धज्ञान भयो भने गाह्रो हुन्छ भन्छन् संसारमा। ठाउँ ठाउँमा हामीले त्यो देखिरहेका छौँ। तर हामीले अरूलाई आफै जान्ने हुँ भन्नेलाई चाहिँ सिकाउनु हुँदैन अरे नि प्यारो भक्त भागवतहरू। जसले सिक्न खोज्नुहुन्छ उहाँहरूलाई मात्रै सिकाउनु पर्दछ अरे। अब यहाँ भएको कारण नै त यही हो, अरूको अपमान गर्नाले अनि आफूले गरेको पुण्यको बखान गर्नाले व्यक्ति के हुन्छ, यो भौमरूपी नरकमा आउँछ भनेको यो पृथ्वीमा आउनुपर्छ। ल हेर्नुहोस्, ययाति राजाले यही भन्नुभयो, यहाँ जुन भौमरूपी नरक छ नि, त्यहाँ गिद्ध अनि विभिन्न प्रकारका चाहिँ व्यक्तिहरूले ती व्यक्तिहरूलाई सताउँछन् अरे। र यो भौमरूपी नरकमा आइसकेपछि के हुन्छ अरे त भन्दा हामीले सन्तान पनि पाउँछौँ, अनि हामीले पाएका सन्तानले फेरि सन्तान पाउँछन्, हो त्यस्तो भइरहन्छ। र यो लोकमा दुष्ट निन्दनीय कर्महरू ज्यादा हुन्छ राम्रो कर्म भन्दा पनि। हुन त हामीले राम्रो कर्म गरिरहेका हुन्छौँ भन्छौँ नि, अब गर्न त हामीले राम्रै गरिरहेका हुन्छौँ, तर के हुन्छ अरे भने नि हामीले गर्दै जाँदाखेरि ओहो म जतिको जान्ने कोही छैन भन्ने एउटा अभिमान आउँछ, त्यो पनि नर्कमा जाने एउटा मेलो हो। होइन नि, मैले त सबै जानेकै छु, उहाँले भनेकै मात्रै मैले मान्नुपर्छ र भन्ने भाव आउँछ हामीमा, त्यो पनि नर्क जाने द्वार नै हो। द्वार त हामीले नर्क जाने धेरैवटा बनाएका छौँ, तर स्वर्ग जाने भने बन्द गरेका छौँ हामीले गरेको पुण्यको बखान आफै गरेर, अरूको निन्दा गरेर। ल हेर्नुहोस्, यहाँ यस्ता कुराहरू रहेका छन्, कति ज्ञानवर्धक कुराहरू छन्। अब ययातिले यसरी भन्नुभयो, अष्टक मुनिले अगाडि गएर सोध्नुभयो, तपाईले त भन्नुभयो ती व्यक्तिहरू भौम नरकमा आउँछन्, भौम नरक भनेको यही पृथ्वी त हो नि, तर यो पृथ्वीमा मृत्यु पश्चात व्यक्तिहरू चाहिँ कसरी आउँछन् होला फेरि? अष्टक मुनिले यो सोध्दै हुनुहुन्छ ययाति राजालाई। हुन त ययाति राजा पनि राजर्षि हुनुहुन्थ्यो नि, राजा भए पनि ऋषिवत आचरण थियो नि उहाँको, उहाँले नजानेको कुरा त केही पनि थिएन। अष्टक मुनिले सोध्नुहुन्छ त्यो समयमा, यो भौम नरक मैले त यो कहिले सुनेको थिइनँ, यो त मैले पहिलोचोटि सुन्दैछु। तपाईँले यो भौम रूपी नरक भन्नुहुन्छ यो पृथ्वीलाई त? मुनिले सोध्नुभयो। राजाले भन्नुभयो हो नि त, यो के हो? भौमरूपी नरक नै त हो यो। ल हेर्नुहोस् है, यसरी भन्नुभयो। अब के हुन्छ अरे त भन्दा हामीले गरेको कर्म अनुसार हाम्रो धर्म पुण्य प्राप्ति हुन्छ, यसरी बताइएको छ। हामीले यो शरीरलाई प्राप्त गर्छौँ अरे विभिन्न माध्यमबाट। अब यो सबै कुरा त्यतापट्टि भनिरहनु पर्दैन, हजुरहरू सबैलाई थाहा छ। जसोतसो हामीले माताको गर्भमा प्रवेश गर्छौँ, फेरि त्यहाँबाट हामी बाहिर निस्कन्छौँ, फेरि हामीले चाहिँ आफ्ना कर्महरूमा लागि पर्दछौँ। बिस्तार बिस्तार जान्ने हुँदै गइसकेपछि कतिपय अवस्थामा पाप गर्छौँ, कतिपय अवस्थामा पुण्य गर्छौँ। अब यसरी यसरी हामीले पुण्य धेरै प्राप्त गरियो भने फेरि स्वर्गलाई प्राप्त गरिन्छ। होइन, मोक्षका लागि कुनै पनि बाटो रोज्दछौँ हामीले भने अब मोक्ष पनि प्राप्त गर्दछौँ। मोक्षका लागि हामीले मेहनत गरिरहेका हुन्छौँ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, यहाँ यही कुरा त बताइएको छ। ययाति राजाले यो सबै कुरा भन्नुभयो। प्यारा भक्त भागवतहरू, त्यहाँ भएका मुनिहरूले यो सबै कुरो सुन्नुभयो। ओहो, यस्ता ययाति राजाको पनि पुण्य क्षीण भयो, हुँदैन, यिनलाई त पृथ्वीमा यो भौमरूपी नरकमा झार्न हुँदैन। आफ्नो तपोबलबाट माथि नै रोकिरहेका थिए ऋषिहरूले। अष्टक मुनिले भन्नुभयो, हे राजन, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँले चिन्ता नगर्नुहोस्। अब मैले तपाईँका लागि कुनै न कुनै उपाय गर्नेछु। सोध्नुभयो अष्टक मुनिले, मलाई विश्वास छ कि तपाईँ त एकचोटि स्वर्गमा पुगेर पनि तपाईँ झर्दै हुनुहुन्छ, के मेरो लागि पनि अन्तरिक्ष स्वर्गमा कुनै पनि स्थान प्राप्ति हुन्छ त मलाई पनि, अथवा छ त मेरा लागि कुनै पुण्यलोक? ययाति राजाले भन्नुभयो, किन नहुने, तपाईँको लागि पनि छ। सम्पूर्ण जङ्गली पशु पक्षीका साथमा जति पनि गाई घोडा आदि रहन्छन्, स्वर्गमा तपाईँका लागि त्यति नै लोक विद्यमान छन्, किन चिन्ता गर्नुहुन्छ भनिसकेपछि अष्टक मुनिले भन्नुभयो, हे राजेन्द्र, उसो भए मैले तपाईँलाई सहयोग गर्न सक्छु। के त भन्दा मलाई प्राप्त हुने ती जति पनि स्वर्ग छ, अन्तरिक्ष छ, त्यो स्थान आजदेखि तपाईँको हो, तपाईँ शीघ्र नै त्यहाँ जानुहोस्। बरु म यो भौमरूपी नरकमा अहिले परिरहेको छु, ठिक छ, मैले कसरी न कसरी उद्धारको मेलो गरौँला, तर तपाईँलाई म त्यहाँ मेरो स्थान दिन्छु, जानुहोस्। तर ययाति राजाले मान्नु भएन। किन भन्दा अरूले दिएकोले हुँदैन, आफैले गर्नुपर्छ भन्ने मान्यता थियो। कसलाई? ययाति राजालाई। अरूले दिएर मात्रै सबै कुरो हुँदैन, आफैले कर्म गर है भन्ने यो सन्देश, यो शिक्षा पनि त हो नि प्यारो भक्त भागवतहरू। र ययाति राजाले भन्नुभयो, नासमत विदो ब्राह्मणो ब्रह्मविच्च प्रतिग्रहे वर्तते राजमुख्य। हे ब्रह्मवेत्ता, हेर्नुहोस्, तपाईँ पनि नृपश्रेष्ठ हुनुहुन्छ नि, तपाईँ पनि राजाहरूमा श्रेष्ठ हुनुहुन्छ। हे ऋषिश्वर, भलै तपाईँ ऋषि हुनुहुन्छ, मुनि हुनुहुन्छ, तर तपाईँ पनि एक प्रकारको राजै हो। त्यसैले ब्रह्मवेत्ता ब्राह्मणलाई, ब्रह्मवेत्ता जो ब्राह्मण हुन्छन् उनीहरूलाई प्रतिग्रह लाग्दैन। तर म जस्तो क्षत्रियका लागि त प्रतिग्रह लाग्छ, त्यसैले अरूको मैले लिन हुँदैन, मैले त अरूलाई दिनुपर्दछ। त्यसै कारणले गर्दा मलाई थाहा छ मैले दान लिन हुँदैन, मैले त ब्राह्मणलाई दान दिन पर्दछ, त्यसैले म याचक बनेर जीवन जिउन चाहदिनँ। दिग्विजय गर्नेवाला राजा हुँ म, म ब्राह्मण होइन, त्यसैले मैले दान लिँदैन। हजुरले दिएको स्वर्ग मेरा लागि दान हुन्छ, त्यसले म लिन्न। त्यो समयमा प्रतर्दन पनि हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो कि मेरा लागि त ठाउँ होला नि स्वर्गमा। राजाले भन्नुभयो छ, उसो भए त्यो तपाईँले लिनुहोस्। त्यो पनि राजाले फर्काइदिनु भयो। वसुमानले भन्नुभयो त्यो समयमा, हे राजन, उहाँहरूले दिएको स्वर्ग त तपाईँले लिन मान्नु भएन, मेरा लागि छ भने त्यो हजुरले लिनुहोस्, त्यो पनि स्वीकार गर्नु भएन। शिवीले भन्नुभयो तपाईँले लिनुहोस्, मेरो कुनै पनि स्वर्ग स्थान छ, स्वर्गको स्थान छ मेरा लागि भने, त्यो पनि ययाति राजाले फर्काइदिनु भयो। अष्टकले भन्नुभयो, हे राजन, यदि हामीले एक एकले दिएको सबै लोक हजुरले प्रसन्नतापूर्वक ग्रहण गर्नुहुन्न भने अब सबै पुण्य लोक तपाईलाई नै हामीले समर्पित गरेर हामीले यो भूलोकमा जान तयार छौँ, यो भौम नरकमा हामीले जान तयार छौँ, तर हामी त दिन्छौँ पुण्य। यसरी सबैले भन्नुभयो। ययातिले भन्नुभयो, म जे को योग्य हुँ नि त्यसकै लागि मात्रै हजुरहरूले प्रयास गर्नुहोस्, म जे को योग्य हुँ त्यसका लागि प्रयास गर्नुहोस्, त्योभन्दा अतिरिक्त कुनै पनि प्रयास नगर्नुहोस्। यसरी ययाति राजाले भन्नुभयो।
प्यारा भक्त भागवतहरू, त्यो समयमा यहाँ बताइएको छ फेरि आफ्नो पुण्यको प्रभावद्वारा फेरि राजालाई स्वयं रथमा राखेर उहाँहरूले ययातिलाई स्वर्गमा पठाउनु भयो भन्ने कथाहरू छ यहाँनिर। प्यारो भक्त भागवतहरू, यसरी बताइएको छ। अगाडि गएर अब राजाले फेरि ययाति राजाले सबैको पुण्यको प्रभावद्वारा सम्झाए, ऋषिहरूले फेरि रथमा राखेर फेरि स्वर्गमा पठाए। भले इन्द्रले ययाति राजालाई पुण्य क्षीण भयो भनेर पठाएका थिए, तर सबैले पुण्य दिए अथवा पुण्य रूपी त्यो स्वर्ग दिएर फेरि ययाति स्वर्गतिर जानुभयो। भक्तवत्सल भगवानको जय। अगाडि गएर सुतजी भन्नुहुन्छ, इते तत्सौनकात् राजा शतानीको निशम्यतु विस्मितः परया प्रीत्या पूर्णचन्द्र इभा बभौ। हे ऋषिश्वर हो, राजा शतानिक महर्षि शौनक द्वारा भनिएका यी शतानिकले सम्पूर्ण सारा वृत्तान्तहरू सुनेर विस्मयमा पर्नुभयो। उहाँ विस्मयमा पर्नुभयो। अरे हेर्नुहोस्, यस्तो यस्तो पनि हुँदो रहेछ, यस्तो कुरा पनि हुँदो रहेछ भनेर जो शतानिक छक्क पर्नुभयो राजा शतानिक। त्यस पछाडि शौनकजीको पूजा गर्नुभयो। शौनकजीले पनि राजाद्वारा प्राप्त गरेको जो धनहरू थियो त्यो धनलाई लिएर आफू त्यहाँबाट हिँड्नुभयो। भक्तवत्सल भगवानको जय। हजुरहरूले कथा बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? जो शौनकजी राजा शतानिक कहाँ पुग्नु भएको थियो र राजा शतानिकले सोधेको प्रश्नको उत्तर शौनकजीले दिइराख्नु भएको छ र शौनकजीले त्यही प्रश्नको उत्तर दिँदै हुनुहुन्छ जो शौनकजीलाई सुतजीले बताउनु भएको थियो नैमिषारण्यमा, अथवा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको थियो भनेर यहाँनिर यसरी बताइएको छ। अगाडि गएर फेरि यहाँ शौनक आदिले अथवा शौनकजीले प्रश्न गर्नुभयो। ल हेर्नुहोस्, उनै शौनकजीले जे सुन्नुभएको थियो शतानिक राजालाई त्यही बताउनु भएको हो भनेर हामीले यहाँ बताइरहेका छौँ। र यही कथा मत्स्य नारायण भगवानले मनुलाई भनिराख्नु भएको छ। यही कथा सुतजीले फेरि शौनकादि 88,000 ऋषिहरूलाई सुनाइराख्नु भएको छ। ऋषिले अगाडि गएर प्रश्न गर्नुभयो, ययातिर्वं समीक्षामः श्रोतुं विस्तरतो वद यदु प्रभृतिभिः पुत्रैर्यदा लोके प्रतिष्ठितम्। हे सुतजी, ययातिको वंशको वर्णन हामी सुन्न चाहन्छौँ। जब उनका जो यदु आदि पुत्र लोकमा प्रतिष्ठित भए, फेरि अगाडि गएर के भयो त्यो विस्तारपूर्वक कथा भन्नुहोस्, हामी सुन्न चाहन्छौँ भनेर यसरी प्रश्न गरिसकेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, यदुर्वंशं प्रवक्ष्यामि ज्येष्ठस्योत्तम तेजसः विस्तरेणानुपूर्व्या च गदतो मे निबोधता। हे ऋषिश्वर हो, अब म ययातिको ज्येष्ठ पुत्र परम तेजस्वी यदुको वंशको क्रमशः विस्तारपूर्वक वर्णन गर्दछु, तपाईहरूले ध्यानपूर्वक सुन्नुहोस्। यदुका 5 पुत्रहरू थिए। सबै देवपुत्र सदृश तेजस्वी महारथी थिए, महान धनुर्धर थिए, यसरी बताइएको छ। उनमा ज्येष्ठको नाम थियो सहस्रजी, शेष चारको नाम थियो क्रोष्टु, नील, अन्तिक अनि लघु। सहस्रजितको पुत्र राजा शतजी भए। शतजीका हय अनि वेणु हय नामक परम यशस्वी 3 पुत्र भए। हयका विश्वविख्यात पुत्र धर्मनेत्र भए। धर्मनेत्रका पुत्र कुन्ती अनि कुन्तीको पुत्र सम्हत अनि सम्हतको पुत्र राजा महिष्मान भए। महिष्मानको पुत्र प्रतापी रुद्र श्रेणीय भए, जो वाराणसी नगरीको राजा हुनुभएको थियो। यहाँ बताइएको छ। अब रुद्र श्रेणीयका पुत्र दुर्दम नामका राजा भए। दुर्दमका पुत्र परम बुद्धिमान पराक्रमी कनक भए अनि कनकका 4 विश्वविख्यात पुत्र भए।
जसको नाम थियो कृतवीर्य, कृताग्नि, कृतवर्मा अनि चौथो कृतौजा। यिनमा कृतवीर्य अर्जुनको भनेको कृतवीर्यबाट अर्जुनको जन्म भयो, जो सहस्र भुजाधारी थिए, 1000 जसको हात थियो। यसैका कारणले गर्दा उनको नाम के भएको थियो? सहस्रार्जुन भएको थियो। भक्तवत्सल भगवानको जय। 7 द्वीपको अधीश्वर थिए उनी। पुरुषश्रेष्ठ कृतवीर्य नन्दन राजा सहस्रार्जुनले 10,000 वर्षसम्म घोर तपस्या गरेका थिए। प्यारा भक्त भागवत, महर्षि अत्रिको पुत्र दत्तात्रेयको आराधना गरेका थिए। त्यसबाट प्रसन्न भएर दत्तात्रेयले उनलाई 4 वरदान प्रदान गरेका थिए। उनमा प्रथम वरको रूपमा राजश्रेष्ठ अर्जुनले आफ्नो लागि 1000 हात मागेका थिए। दोस्रो वर सतपुरुषको साथ अधर्म गर्ने वालाहरूको निवारणका लागि अधिकार मागेका थिए। तेस्रो, युद्धद्वारा पृथ्वीलाई जितेर धर्मानुसार पालन गर्न चाहन्थे र यही मागेका थिए। चौथो, रणभूमिमा युद्ध गर्दै गरेको समयमा अधिक बलवानको हातबाट मात्र, मभन्दा अधिक बलवानको हातबाट मात्रै मेरो वध होस् भन्ने यो वरदानमा आएका थिए। र त्यही वरदानको प्रभावबाट कार्तवीर्य अर्जुनले क्षत्र धर्मअनुसार 7 समुद्रबाट परिवेष्टित पर्वतहरू सहित 7 द्वीपको समग्र पृथ्वीलाई जितेका थिए। किनकि बुद्धिमान अर्जुनको जति शक्ति त्यो समयमा कसैको थिएन, सहस्रार्जुनको जति शक्ति। उनले इच्छा गर्ने बित्तिकै 1000 हातहरू उनको शरीरबाट निक्लिन्थे अरे प्यारो भक्त भागवतहरू। अब ती हात निक्लने बित्तिकै त्यति नै प्रकारका धनुषहरूले प्रहार गर्थे त उसको छेउमा आउन सक्ने कोही पनि शत्रुहरू सामर्थ्यवान भएन, यसरी बताइएको छ। अब सातै द्वीपमा 10 सहस्र यज्ञहरूको अनुष्ठान निर्विघ्नतापूर्वक सम्पन्न गरेका थिए फेरि सहस्रार्जुनले, यसरी पनि बताइएको छ। त्यो समयमा यज्ञमा प्रचुर मात्रामा दक्षिणाहरू गुरुहरूलाई दिइएको थियो, त्यसको फल पनि यिनले प्राप्त गरेका थिए। अब त्यहाँ स्वर्ण निर्मित स्तम्भहरू थिए अरे त्यो यज्ञमा, यसरी बताइएको छ कि वेदिकाहरू सुवर्ण निर्मित थिए भनेको सुनले बनाएका वेदिकाहरू थिए। त्यो समयमा आफ्नो भाग पाउनका लागि विमानमा आरूढ भएर सबै देवताहरू यज्ञमा उपस्थित भएका थिए। ल हेर्नुहोस्, यति पराक्रमी थिए यिनी, यसरी बताइएको छ। अब यहाँ राजा सहस्रार्जुनले 85,000 वर्षसम्म भूतलमा शासन गरे, समस्त रत्नहरूबाट परिपूर्ण भएर चक्रवर्ती सम्राट बनेर रहे, यसरी बताइएको छ। उनले सबै पशुहरूको पालन गर्दथे, सबैको हित चाहन्थे। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है। अब उनै अर्जुनले कर्कोटक नागलाई, जो कर्कोटक नागको पुत्रलाई जितेर आफ्नो महिष्मतीपुरीमा बाँधेर राखेका थिए अरे, यसरी बताइएको छ। यति शक्तिशाली थिए। अब उनै अर्जुन जो वर्षा ऋतु थियो, वर्षा ऋतुमा प्रवाहको सम्मुख सुखपूर्वक क्रीडा गर्दै उनले समुद्रको त्यो वेगलाई रोकेका थिए। वर्षा ऋतुमा पनि अब नदीहरू कति बलशाली हुन्छन्, ती नदीहरू गएर मिसिएको समुद्रलाई पनि रोकेका थिए। ल हेर्नुहोस्, यति बलवान थिए, यसरी बताइएको छ।
त्यो समयमा यी सहस्रार्जुनलाई जित्न सक्ने अरू कोही पनि थिएन। प्यारा भक्त भागवतहरू, अब यस्तै क्रममा बताइएको छ, यिनै सहस्रार्जुनले एकचोटि लङ्कामा गएर आफ्नो बाणद्वारा सेनासहित रावणलाई मोहित बनाएका थिए, यसरी बताइएको छ। र बलपूर्वक जितेर आफ्नो धनुषको प्रत्यञ्चामा बाँधेका थिए रावणलाई र फेरि माहिष्मतीपुरीमा ल्याएर बन्दी बनाएका थिए। कसलाई? रावणलाई। यति शक्तिशाली थिए। यो सुनेर पुलस्त्यले माहिष्मतीपुरीमा गएर अर्जुनलाई अनेक प्रकारले सम्झाई बुझाइकन प्रसन्न बनाए र सहस्रार्जुनले महर्षि पुलस्त्यद्वारा सान्त्वना दिइसकेपछि पुलस्त्य पौत्र राक्षसराज रावणलाई बन्धन मुक्त गरेका थिए। यति बलशाली थिए को सहस्रार्जुन, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त प्यारा भक्त भागवतहरू, अब विधिको विधान हो, कहिलेकाहीँ नि अत्यन्त बलशालीलाई जित्नेवाला पनि कोही न कोही आउँछ अरे नि संसारमा। यसरी बताइएको छ, कोही न कोहीलाई अत्यन्त जतिसुकै बलशाली भए तापनि, जतिसुकै आफू सक्षम भए तापनि उसलाई जित्ने पनि संसारमा कुनै न कुनै कोही न कोही आउँछ अरे। यो विधिको विधान यस्तै छ, यसरी बताइएको छ। अब भृगुकुलमा उत्पन्न जो परशुरामजी हुनुहुन्थ्यो नि प्यारा भक्त भागवतहरू, अब उहाँले नै हजार भुजाहरूलाई जसरी वनका वृक्षलाई काटेर छिन्न भिन्न गरिन्छ, त्यसै गरेर परशुरामजीले यिनको सहस्र भुजाहरूलाई काटेर छिन्न भिन्न गरिदिनु भएको थियो अरे, यसरी बताइएको छ। अब यस्तै प्रकारले एकचोटि सामर्थ्यशाली महर्षि वशिष्ठले क्रुद्ध भएर अर्जुनलाई श्राप दिनुभएको थियो, किनकि यहाँ भन्नुभएको थियो, अब यसको कारण पनि के थियो अरे त भन्दाखेरि यी सहस्रार्जुन नि जस्तै कहिलेकाहीँ बलशाली हुँदाखेरि पनि के हुन्छ अरे भने घमण्ड आइरहेको हुन्छ अरे, र त्यो घमण्डले हामीलाई सक्छ। र यी सहस्रार्जुनले पनि कुनै न कुनै गल्ती गरेका थिए। के गल्ती त भन्दाखेरि वनमा भएका वृक्षहरूलाई जलाएर भस्म गरेका थिए। त्यसै कारणले गर्दा वशिष्ठ ऋषिले श्राप दिनुभएको थियो, तिमीले यो जुन दुष्कर्म गरेका छौ, यो दुष्कर्म गरेका कारणले गर्दा भृगुकुलमा उत्पन्न भएका बलवान ब्राह्मणले जसरी तिमीले यो वृक्षहरूलाई समाप्त गर्यौ नि, त्यसरी नै तिम्रो शरीरमा भएको त्यो वृक्षरूपी जो हजार हातहरू छन् त्यसलाई काटेर तिम्रो वध गरिदिनेछन् भनेर वशिष्ठ ऋषिले श्राप दिनुभएको थियो। यसरी बताइएको छ प्यारे भक्त भागवतहरू। सुतजी अगाडि गएर भन्नुहुन्छ, तस्य रामस्तदा त्वासिन मृत्यु सापेन धीमतः। त्यस श्रापका कारणले गर्दा परशुरामजी उसको मृत्युको कारण बन्नुभएको थियो, यसरी बताइएको छ। र उनै सहस्रार्जुनको मृत्युको कारण नै को बन्नुभएको थियो? परशुरामजी भन्नुभएको थियो। ल हेर्नुहोस्, अब जो सहस्रार्जुनका पुत्र कति थिए त भन्दा यहाँ त्यो पनि बताइएको छ प्यारा भक्त भागवतहरू, 100 पुत्रहरू थिए अरे। उनमा 5 महारथी थिए अरे। उनका अतिरिक्त सुरसेन, सूर, धृष्ट, क्रोष्टु, जयध्वज, वैकर्ता अनि अवन्ती यी 7 अस्त्रविद्यामा निपुण, बलवान, सुरवीर, धर्मात्मा, महान पराक्रमी थिए। जयध्वजको पुत्र महाबली तालजङ्ग भए। उनका 100 पुत्रहरू भए जो तालजङ्गकै नामबाट विख्यात भए। हयवंशी महात्मा अब नरेशको कुल विभक्त भएर 5 भागमा विख्यात भएको थियो, यसरी बताइएको छ। यिनै महात्मा जो नरेशको कुल विभक्त भएको थियो, उनीहरूको नाम वितिहोत्र, आर्यत, भोज, अवन्ती, पराक्रमी, कुण्डिकेर भनेर यहाँ बताइएको छ। अब यिनीहरू नै तालजङ्गको नामबाट प्रसिद्ध थिए, यसरी बताइएको छ।
वीतिहोत्रको पुत्र प्रतापी आनर्त भए, जो गुजरातका शासक भए उनी। अब उसको पुत्र दुर्जय भए, जो शत्रुहरूको विनाशक थिए, अमित बुद्धि सम्पन्न, सहस्र भुजाधारी कृतवीर्य नन्दन राजा अर्जुन सद्भावना अनि धर्मपूर्वक प्रजाहरूको पालन गर्दथे र धनुषको बलबाट सागर पर्यन्त पृथ्वीमा विजय प्राप्त गरेका थिए, यसरी बताइएको छ। भन्नुको मतलब जो कृतवीर्य, जो सहस्र भुजाधारी भनेको हजार भुजाधारी भनेको हजार हातधारी जो कृतवीर्य थिए, उनका छोरा राजा अर्जुन जो छन् ऊ सद् भाव सबै कहाँ कायम राख्ने खालका थिए, धर्मपूर्वक प्रजाहरूको पालन गर्दथे, यसरी बताइएको छ। र उनैले चाहिँ के गरे त भन्दाखेरि धनुषको बलबाट सागर पर्यन्त पृथ्वीमा विजय उनले प्राप्त गरेका थिए। र यहाँ एउटा कुरा के बताइएको छ भने न तस्य वित्तनाशः स्यान् नष्टम च लभते पुनः। के बताइयो त भन्दाखेरि जो अर्जुन छन् नि, यी अर्जुन, अब अर्जुन त यहाँ अर्जुन नाम त धेरै छन् प्यारो भक्त भागवतहरू, पाँच पाण्डवहरूका बीचमा पनि अर्जुनको नाम हजुरहरूले सुन्नुभएको थियो। अर्जुन नाम नै यस्तो अरे कि, र अर्जुन भन्ने बित्तिकै अब ती पाँच पाण्डवहरू मध्येका अर्जुनको पनि स्मरण भइहाल्छ। र यहाँ यी अर्जुनको चाहिँ स्मरण जसले गर्दछन् भने उनीहरूको धनको नाश कहिले जीवनमा हुँदैन अरे। ल हेर्नुहोस् कस्तो राम्रो कुरा बताइएको छ यहाँ कि धनको नाश हुँदैन भनेको फजुल खर्च, फजुल धनको नाश हुँदैन अरे। त्यसैले यी जो सहस्र भुजाधारी कृतवीर्य छन् उनका पुत्र नन्दन अर्जुनको स्मरण गर्नुपर्दछ भनेर यहाँ यसरी बताइएको छ। प्रातःकालमा नि बिहानको समयमा अर्जुनको स्मरण गर्ने। अब न उहाँको हामीले स्वरूप थाहा पाएका छौँ न केही छ नि, तर पनि अर्जुन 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 भन्ने अथवा त्यो स्मरण गर्ने यसरी बताइएको छ। जो मनुष्य कार्तवीर्य अर्जुनको जन्म वृत्तान्तलाई भन्दछन् अथवा यो कथालाई सुन्दछन् भने उनीहरूको आत्मा यथार्थ रूपमा पवित्र हुन्छ र उनीहरूले पनि स्वर्गलाई प्राप्त गर्दछन्। स्वर्ग लोके महीयते, यस्ता प्रकारले यहाँ बताइएको छ। भक्तवत्सल भगवानको जय। ऋषिहरूले प्रश्न गर्नुभयो, किमर्थम तत वनम दग्ध मा पवस्य महात्मनः कार्तवीर्येण विक्रम्य सूत प्रब्रूहि तत्त्वतः। ऋषिहरूले प्रश्न गरिहाल्नु नि अब तुरुन्त, कार्तवीर्यले बलपूर्वक महात्मा आपप को त्यो वनलाई के कारणले जलाएका थिए त? कारण त चाहियो नि। अब अगाडि यहाँ कथा चाहिँ कस्तो आएको छ भने कार्तवीर्य धर्मात्मा थिए, धर्मपूर्वक प्रजाहरूको पालन गर्दथे भन्ने कथा आएको थियो। फेरि उनै वशिष्ठ जो आपप हुनुहुन्छ, उनै वशिष्ठ महात्माको वनलाई के कारणले उनले जलाएका थिए र पर्शुरामबाट तिम्रो हात जसरी वनको नाश गरेका छौ तिमीले, त्यसरी नै त्यो हात नाश हुनेछ र तिम्रो पनि वध हुनेछ भनेर उहाँले श्राप चाहिँ किन दिनुभयो त? फेरि के कारणले जलाएका थिए र दिनुभयो त श्राप? यो म सुन्न चाहन्छु। ती राजर्षि कार्तवीर्य प्रजाहरूको रक्षक थिए नि त, रक्षक भएर पनि उनले महर्षिको तपोवनलाई किन जलाए, त्यो वनलाई किन जलाए, त्यो तपोवन किन विनाश गरे? त्यो प्रश्नको उत्तर दिनुहोस्। सहस्रार्जुन कार्तवीर्यले किन यस्तो काम गरे? ल हेर्नुहोस् है, यसरी प्रश्न गर्नुभयो ऋषिहरूले। सुतजी भन्नुहुन्छ, आदित्यो द्विजरूपेण कार्तवीर्यमुपस्थितः तृप्तिमेकां प्रयच्छस्व आदित्योहं नरेश्वर, आदित्योहं नरेश्वर। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, एकचोटि सूर्य ब्राह्मणको रूप धारण गरेर कार्तवीर्यको निकटमा आएका थिए। को? उनै भगवान श्री सूर्यनारायण। ल हेर्नुहोस् है, सूर्यनारायण आउनुभएको थियो, हामीले यसरी भन्नुपर्दछ। र आएर भन्न लाग्नुभयो, हे नरेश्वर, म सूर्य हुँ, तपाईँ मलाई एकचोटि तृप्ति प्रदान गर्नुहोस्, म तृप्त हुन चाहन्छु।
यसरी सूर्यले भन्नुभयो। अब कार्तवीर्य राजाले त्यो समयमा सोधे, भगवान केन तृप्तिस्ते भवत्येव दिवाकर कीदृशं भोजनं तदमी श्रुत्वा तु विदधाम्यहम्। हे भगवान, कुन पदार्थबाट तपाईको तृप्ति हुन्छ त? मलाई तृप्त गर्नुहोस् भनेर भन्नुभयो, म भोको छु अथवा मलाई खाना दिनुहोस् भन्ने कुरा जस्तै भयो। त कुन पदार्थ तपाईलाई मैले दिउँ, के चिज वस्तु तपाईलाई दिउँ जसद्वारा तपाई तृप्त हुनुहुन्छ? हे दिवाकर, म तपाईलाई कुन प्रकारको भोजन प्रदान गरौँ? के तपाई भोको हुनुहुन्छ? के मैले हजुरलाई के दिउँ र के खाएर हजुर सन्तुष्ट हुनुहुन्छ, अघाउनुहुन्छ? तपाईको कुरा सुनेर म त्यो प्रकारको विधान गर्नेछु, त्यो प्रकारको व्यवस्था मैले गर्नेछु। के गरौँ, मैले तपाईका लागि के गरिदिनुपर्छ ल भनिदिनुहोस्। मैले त सारा प्रजाहरूको धर्मपूर्वक पालन गरिरहेको छु, सबैको उद्धार गरिरहेको छु। मेरो अगाडि आएर कसैले याचना गर्छ, मलाई म भोको छु मलाई खाना दिनुहोस् भनेर कसैले भन्छ, अथवा मलाई दिनुहोस् केही न केही चिज दिनुहोस् भनेर कसैले माग्छ भने उसलाई त म दिन्छु, तर दिउँची के गरौँ ल भन्नुहोस्। सूर्यले भन्नुभयो त्यो समयमा, स्थावरम देहि मे सर्व माहारम ददताम वर तेन तृप्तो भवेयं वै सा मे तृप्तिर्हि पार्थिव। हे दानी शिरोमणि, तपाई त दानीमा शिरोमणि हुनुहुन्छ। मलाई समस्त स्थावर अर्थात् वृक्ष आदिको आहार, वृक्ष आदिलाई आहार रूपमा प्रदान गर्नुहोस्। म त्यो सम्पूर्ण वृक्षहरूलाई खानेछु, मलाई त्यो आहार रूपमा तपाईले प्रदान गरिदिनुहोस्, म त्यसैबाट तृप्त हुनेछु। हे राजन, यो नै मेरा लागि तृप्तिको सर्वश्रेष्ठ कुरा हो, मलाई त्यो प्रदान गर्नुहोस्। कार्तवीर्यले त्यो समयमा भन्नुभयो, न शक्या स्थावराः सर्वे तेजसा च बलेन च। हे तेजस्वीहरूमा श्रेष्ठ सूर्य, यो समस्त वृक्ष मेरो तेज र बलद्वारा जलाउन सक्दिनँ मैले। मसँग यो वृक्षलाई जलाउने तेज त्यो बल मसँग छैन। म हजुरलाई प्रणाम गर्दछु, म यो सक्दिनँ। सूर्यले भन्नुभयो त्यो समयमा, तुष्टस्तेहं सुरान दद्मि अक्षयान सर्वतो मुखान। हे नरेश्वर, म तपाईमाथि प्रसन्न छु, त्यसैले म तपाईलाई अक्षय एवं सर्वतोमुखी बाण दिन्छु, एउटा बाण दिन्छु म तपाईलाई, जो मेरो तेजबाट युक्त भएर, जो म भोको छु, यो भोको रूपी तेज त्यो बाणमा रहनेछ, भोकको तेज। यस कारणले गर्दा तपाईले त्यो बाण चलाउनुहोस्, यो बाणले गएर ती वृक्षहरूलाई डढाइदिनेछ, भस्म गरिदिनेछ, सुकाइदिनेछ। फेरि त्यो वृक्ष सुकिसकेपछि त्यसलाई गएर तपाईले आगो लगाइदिनु। ल हेर्नुहोस् है, सूर्यले त्यसरी भन्नुभयो। तपाईले के गर्नुहोस्, यो मसँग बाण छ, सुकाउन सक्ने यो तेज छ मसँग, यो तेजले युक्त भएको बाण म दिन्छु, तपाईले त्यो प्रहार गर्नुहोस्, सम्पूर्ण वृक्षहरू सुक्नेछन्, त्यहाँ गएर आगो लगाइदिनुहोस्, त्यसबाट त्यो भस्मद्वारा म तृप्त हुन्छु अथवा त्यो डढेपछि म तृप्त हुन्छु। यसरी सूर्यले भन्नुभयो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, यही कारणले गर्दा अब किनभने वचन त दिइसक्नु भएको थियो नि त कार्तवीर्यले, त्यसै कारणले गर्दा उहाँले बाण हानेर चाहिँ वृक्ष जलाउनु भएको हो कि अथवा अन्य नै कारण छ त? यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।